जहिले पनि सूचना मैले सुनाउनु पर्छ, कृपया मोबाइल साइलेन्स गरिदिनु होला भनेर। अब आजको दिनसम्म आइपुग्दा हामीले कति बनायौँ, कति बिगार्यौँ अनि कति सिकायौँ, कति सिकाएनौँ, त्यो कुराको अनुभव हुन्छ। नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष र आजको यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिरहनुभएका रञ्जिता श्रेष्ठज्यू, सम्पूर्ण सचिवालयका साथीहरू, उपस्थित केन्द्रीय सदस्य साथीहरू, राजनीति भन्ने अत्यन्त कठिन हुँदो रहेछ। मान्छेले सोचेको जस्तो, एउटा कसैले सङ्घ संस्था चलाएको जस्तो, कसैले कुनै सानोतिनो व्यापार गरे जस्तो, त्यस्तो हुँदैन रहेछ। मैले मेरो जिन्दगीमा धेरै कुराहरू छिटो छिटो गर्दै गएँ र गर्दै जाँदा म जहिले पनि जुन काममा हात हाल्थेँ र त्यसलाई एउटा उचाइमा पुर्याउँथेँ। माननीय मन्त्री लक्ष्मण जोगेशलाई त यहाँ देखिनँ मैले, तर हामीले जोग्नी थारू साहित्य परिवार गठन गर्दाखेरि सायद मेरो उमेर 12-13 वर्षको उमेर होला र 14 वर्षको उमेरमा एक रात भए पनि जिल्ला प्रशासन कार्यालयमा थुनिएको व्यक्ति हुँ। एउटा किताब थारू भाषामा जोग्नी भन्ने पुस्तक छापिँदाखेरि त्यसको प्रधान सम्पादक थिएँ। त्यस पछाडि त्यो उत्साहले मलाई यति छिटो अगाडि दौडायो कि म काठमाडौँमा आउँदाखेरि सबभन्दा पहिले एक ठो बिरहिन कथा नामक कविता सङ्ग्रह 2050 सालमा आफ्नै पैसाले छापेँ। त्यो बेला यो नेपाल प्रज्ञा प्रतिष्ठानमा कवि सम्मेलन हुन्थ्यो। यही नेपाल प्रज्ञा प्रतिष्ठानले साहित्यकारहरूको पुस्तक छाप्थ्यो। तर म सुदूरपश्चिमबाट आएको मान्छे, त्यो पुस्तक नेपाल प्रज्ञा प्रतिष्ठानले छापेन र आफ्नै पैसाले मैले छापेँ। र त्यो स्पिडलाई यति छिटो क्याच गरेँ मैले कि 2051 सालमा भोर बिहान नामक थारू भाषाको सांस्कृतिक एल्बम निकालेँ र 50 सालबाट साङ्गीतिक यात्रामा दौड्दै गर्दाखेरि सायद त अब यो जिन्दगीमा अर्को नेपाली सङ्गीतकारले यति धेरै सङ्गीत गर्दैन होला। रञ्जिताजी यही हुनुहुन्छ। मलाई गर्नै छोडिसकेँ मैले कतिवटा गरेँ भनेर 25-30वटा भन्दा बेसी लोकदोहोरी गरेँ होला, 16-17वटा जति राष्ट्रिय गीतको एल्बम गरे जस्तो लाग्छ, लगभग 15-16वटा आधुनिक गीतको एल्बम गरे जस्तो लाग्छ, गाई जात्रा देउसी भैलो त्यही 10-10 12-12वटा गरे जस्तो लाग्छ, एउटा भजनको एल्बम निकाले। जे भए पनि आफ्नो जिन्दगीको रफ्तारमा मैले जेमा हात हाल्थेँ म त्यसमा पुगिहाल्थेँ। कमैया फिल्म मैले बनाउँदाखेरि पनि हामीले अर्को कुनै प्रोड्युसर खोजेनौँ, मेरो एकल लगानी, दुःख गरेर कमाएको पैसा थियो, बनाइहाल्ने, डराउने चलन थिएन। एउटा क्यासेट बेचे बापत मैले 12 रुपियाँ रोयल्टी पाउँथेँ। म आज सम्झिन्छु कि साथीहरूले ईर्ष्या गर्छन् कि सत्य बोल्यो कि असत्य बोल्यो कि भन्नु होला। वैमनस्यता त रञ्जिता र मेरो बिचमा देखाइन्छ। सायद मभन्दा पनि छिटो रञ्जिताले हस्ताक्षर गर्छिन्। हस्ताक्षर गर्नमा अब एक मिनटमा कति हस्ताक्षर गर्थिन् थाहा थिएन। र उनको काम भनेको वैशाख जेठदेखि असोज कार्तिकसम्म हस्ताक्षर गर्नु मात्रै हुन्थ्यो कि। एउटा गाई जात्रा क्यासेटबाट 12 लाख 13 लाख कमाउँथेँ म रोयल्टी। एउटा देउसी भैलोबाट 8 लाख 10 लाख कमाउँथेँ म रोयल्टी। त्यो त्यहाँसम्म मात्रै रोकिएन। म इन्डियामा प्रवासमा हुँदा समेत हाम्रो क्यासेट बिक्दै थियो, त्यत्तिकै पैसा आउँदै थियो। बानी राम्रो, त्यस्तो नराम्रो गलत केही गरिदिन्थेन। त्यही पैसाले जग्गा जमिन जोडियो, किनियो। अहिले प्रवासबाट आएपछि त्यही जग्गा जमिनले खान पुगेको छ, तपाईँको पार्टी चलाउनु पनि पुगेको छ अलिअलि। त्यो जमिनले तपाईँलाई यो पार्टीको मैले आज अघि उद्घोषक मित्रले भनिसक्नुभयो, सायद अन्तिम सम्बोधन हो। यस पछाडिको सम्बोधन अब उताको केन्द्रीय समितिको बैठक हुँदा बोल्न पाइएला नपाइएला, बोलिएला नबोलिएला, अघि रामलाल भाइले भनिसक्नुभयो। धेरै कुराहरू हामी गर्वमा राखेर जाँदैछौँ। सुखी सम्पन्न एउटा जीवनलाई जहिल्यै छोडेर मैले पीडा र सङ्घर्षको बाटो मात्रै रोज्थेँ। पैसा कमाउँथेँ तर पनि सङ्घर्ष गर्थेँ। यो देशमा सबैभन्दा रेडियो र टेलिभिजनको बढी पत्रकारहरू उत्पादन गरेको मैले नै हो। एक पटकमा 500-500 600-600 जनालाई हामी पढाउँथ्यौँ। म पढाउँथेँ, रञ्जिताजी यही हुनुहुन्छ। र एउटा विद्यार्थीको फिस थियो 5000 रुपियाँ। कति हुन्थ्यो पैसा बाबा, होइन? अहिले त्यो पैसा सम्झिन्छु क्या म, आजभोलि पैसा हुन्न। र आजसम्मको यस यात्रामा तर म परिवर्तन गर्दा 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 कहिले थाकिनँ र कुनै त्यस्तो दुःख पीडा पनि म महसुस गर्थेन। मात्रै मेरो सोच हुन्थ्यो। हामीले 2053 सालतिर इन्द्रेणी फिल्म्स गऱ्यौँ। हाम्रो सानो साकेत दाइ यहीँ हुनुहुन्छ। दिनको 3टा म्युजिक भिडियो मेरो कम्पनीबाट सुटिङ हुन्थ्यो। 2050 सालदेखि 2072 सालसम्म मेरो यात्रालाई कसैले केही भन्नै परेन। 72 पछाडि मात्रै सङ्घर्षका दिन सुरु भए। र आज हामीले अलिकति बाटो परिवर्तन गर्दैछौँ। म कहिले क्यासेट निकालेँ, क्यासेटमा उत्कृष्ट हुन्थेँ, गीत सङ्गीतमा गयो, गीत सङ्गीतमा उत्कृष्ट हुन्थेँ, फिल्म बनाउन थाल्यो, फिल्म बनाउनैमा उत्कृष्ट हुन्थेँ। र आज फेरि हामी बाटो परिवर्तन गर्दैछौँ। सबभन्दा बेसी पीडा र सबैभन्दा बेसी हर्ष र सबैभन्दा बेसी अन्यल मलाई लाग्दै होला, किनकि अब त्यो दुईटा फोटोको बिचमा अर्को एउटा फोटो मिसिन्छ। अहिलेसम्म जति झगडा गरे पनि कार्यकर्ताले रञ्जिता र मेरो फोटो राख्न छुटाएन, किनभने कार्यकर्तालाई पनि डर हुँदो हो, दाइलाई मात्रै बोलाएर भाउजूको फोटो छुट्याइदिने रिसाउनु हुने हो कि, भाउजूलाई मात्रै बोलाएर दाइको फोटो छुट्याइदिने भने पर हुने हो कि, डरै डरले भए पनि बिचरा कार्यकर्ताहरूले राख्नुभयो। अब त्यो दुईटा फोटो अब मधेसतिर कार्यक्रम गर्दा हुन्छ कि हुँदैन थाहा छ मलाई, तर पनि यो मुटुमाथि ढुङ्गा राखेर साँच्चीकै मुलुक बदल्ने सपना देख्ने हो भने मान्छेले धेरै कुराको त्याग गर्नुपर्छ। मलाई थाहा छ, हामी सबैजना छौँ यहाँ आज सुख दुःख साट्दैछौँ। मलाई फेसबुकमा स्ट्याटस लेख्ने साथीहरू पनि यहीँ हुनुहुन्छ। मैले के बोल्छ भनेर चाहिँ नि जो रेकर्ड गर्दै हिँड्ने साथीहरू पनि यहीँ हुनुहुन्छ। गाली गर्ने सांसदहरू हुनुहुन्छ, माननीयहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ।
र पनि मेरो मनमा उत्तिकै माया छ, उत्तिकै श्रद्धा छ। किन मैले मेरो नजरबाट तपाईँहरूले देख्ने भनेको मेरो सन्तानहरू नै हो। म मञ्चमा कसरी बोल्ने, स्टेजमा कसरी बोल्ने, टेलिभिजनमा कसरी बोल्ने, रेडियोमा कसरी बोल्ने भन्ने सिकाउँथेँ म। मैले भने नेपालको इतिहासमा त्यति धेरै विद्यार्थी अब कुनै सङ्घ संस्थाले प्रोडक्ट गर्ला जस्तो मलाई लाग्दैन। नेपाल टेलिभिजनको जीएम मदन शर्मा, दाहाल एकेडेमी जँदौ, इक्वेल एक्सेसको उपेन्द्र अर्याल, यी हाम्रा कर्मचारीहरू थिए। एक दिन उहाँहरूले उद्घोषणको कक्षा मेरो इन्स्टिट्युटमा आइटिसी कलेजमा दिनुभयो। र मैले पढाएको विद्यार्थीहरू, मैले सङ्गीत सिकाएको विद्यार्थीहरू अहिले राजदूत हुनुहुन्छ अस्ट्रेलियामा महामहिम चित्रलेखा यादवजी। अहिले रुपिज इन्टरनेसनल स्कुल जहाँ हाम्रो हृदयेन्द्र, हाम्रो चाहिँ जो हृदयेन्द्र जहाँ पढ्नुहुन्छ हाम्रो ज्ञानेन्द्र राजाको नाति उहाँ रूपी सिंहजी, हाम्रो धेरै ठुलो ठुलो मान्छेलाई सङ्गीत सिकाएँ, उद्घोषण गर्न सिकाएँ। र तर आजसम्म नागरिक उन्मुक्ति पार्टी जेलबाट खुलेर आज यो पार्टी मिश्रणको अवस्थासम्म आइपुग्दा मैले आफ्नै नागरिक उन्मुक्तिका साथीहरूलाई यो मञ्चको कार्यक्रम कसरी सञ्चालन गर्ने भने सिकाउनै पाएन। यो ममा खड्किएको अभाव हो, तर कहीँ कतै तपाईँमा भएको ईर्ष्या र जेलस पनि हो। तपाईँले सिक्नै चाहनु भएन। मैले तपाईँहरूले भन्ने कुरा एउटा मात्रै हो, म कहिलेकाहीँ भन्छु, रेशम चौधरी भन्ने चिजलाई तपाईँले सदुपयोग गर्नुहोस्, गर्नु भएन जस्तो लाग्छ। तपाईँले त्यो अवसरै खोज्नु भएन। म त्यत्तिकै सिकाउन उद्योत मान्छे हो, एकदम इच्छा शक्ति राख्ने मान्छे हो। म नडगेको इतिहासहरू धेरै ठुला ठुला छन्, यो त सानो इतिहास हो। यो कस्तो कस्तो इतिहासमा कस्तो कस्तो बेला डगिएन, हैन? सबभन्दा ठुलो त अहिले भर्खरै आन्दोलन भएको थियो, साथीहरू क्रान्तिकारी भन्ने साथीहरू भागा भाग भए। म सुरक्षित छु भने मात्रै म उपस्थित हुन्छु भने साथीहरूलाई। तर रेशम चौधरीलाई इन्काउन्टरको थ्रेट भइरहँदाखेरि पनि आफैले मोटरसाइकल चलाएर अदालतमा उपस्थित भएन उहाँ। मेरो मनमा कतै तपाईँले डर छ भन्नुहुन्छ भने आहा डर छैन, योद्धाभित्रको योद्धा हुँ म, एउटा रेशम चौधरी, मलाई त्यस्तो लाग्छ। मैले त्यो प्रशिक्षण गराउनै पाइनँ, सिकाउनु धेरै थियो। आज जाँदा जाँदै भनेको मात्रै हो, तपाईँ सिक्नै चाहनु भएन, मैले सिकाउनै पाइनँ। मलाई अस्ति एउटा प्रस्ताव आएको छ, धेरै राम्रो प्रस्ताव, सायद मेरो 2-4 वर्षको खर्च पुग्छ होला, उहाँहरूले मलाई त्यति धेरै पैसाको प्रस्ताव गर्नुभएको छ। त्यो यति मात्रै हो कि एकपटक इन्डियामा बसेर चुनाव जित्नुभयो तपाईँ, एकपटक जेलमा बसेर 16 जनालाई चुनाव जिताउनु भयो। त्यो आइडिया के छ त? यस्तो आइडियाको मान्छे त यसलाई त हामी त यो के छ, यो सेक्रेट फाइल तपाईँले हामीलाई दिने कि नदिने? म सहमत भएको छु भनिदिन्छु। हो, हरेक कुरा योजनाले सफल हुन्छ र हाम फाल्दा सफल हुन्छ। रञ्जिता र म दुईजना मात्रै थियौँ, आभूषण जन्मिया थिएन। रेडियो नेपाल टेन्डरमा पर्यो, 64 लाखमा रेडियो नेपालको 100 मेगाहर्ज हामीलाई टेन्डरमा पर्यो। यसो हेरेकोमा पैसा त फाप्ला फुप्लु छैन त, 10-12 लाखभन्दा बेसी पैसा त छैन। के गर्ने? रेडियो नेपालकै टेन्डर परिसक्यो।
के गर्नुहुन्छ? खोज खाज, धान तुन, सुन चाँदी, हिरा मोती, कार, मोटरसाइकल के के बेच्न सकिन्छ सबै बेच्छु। एटिसी र इन्द्रेणी फिल्म्स पनि बेच्छु। आज पनि म के महसुस गर्छु भने, र तपाईँलाई पनि भन्छु, जाँदा जाँदै आज सिकाउनु पर्ने, म आज अलि लामो बोल्छु। जहिले पनि तपाईँहरूले एउटा कुरा सिक्नुहोस्, तपाईँसँग तपाईँ हो, तपाईँभन्दा बाहेक तपाईँसँग केही छ भने तपाईँको विवेक, तपाईँको सामर्थ्य मात्रै छ। वैद्यहरूले भन्नुहुन्छ, म त त्यो क्याटेगोरीको वैद्य त होइन, मान्छेको मृत्यु समीपमा आउँदा मान्छेले आफ्नो छाया पनि देख्न छोड्छ अरे। तर मान्छे मर्नुभन्दा जबसम्म उसको आवाजमा बोलिरहन्छ तबसम्म उसँग विवेक रहन्छ। भन्छ यहाँ सम्पत्ति छ, यहाँ ऋण छ, यहाँ दिन छ, आफ्नो सन्तानलाई सम्हाल्नुहोस्। म जेलबाट छुटेँ, जेलमा परेँ। अनि जेलमा बस्दा मिठो बोलिन्न थियो। तपाईँहरूलाई धेरैलाई कतिजना जेल पर्नु भएको छ थाहा छैन, जेलमा मिठो बोल्न पाइन्न। भाइ यहीँ जा, त्यो किन सफा नगरे, के गरे थियो, तेरो पेट किन बिग्रेको? त्यहाँ भनेको एकदम हाई अलर्टमा रहनुपर्छ होइन, कोही अल्छी हुन पाइन्न। प्रत्येक दिन 3 पटक निगरानी हुन्छ। हाम्रो जेलमा हुन्थ्यो, अरूकोमा कम्तीमा 2 पटक त हुन्छ होला रोजगारमा। तन्ना मिलाउनु पर्यो, तकिया मिलाउनु पर्यो, चेकिङ हुँदाखेरि चुस्त दुरुस्त राख्नु पर्यो। अनि अब त्यस पछाडि नाइके दाईहरू आउनुहुन्थ्यो, जो आए पनि हात जोडेर नमस्कार गर्नु पर्यो, जो आए पनि होइन। माननीय रेशम चौधरी 34,341 मत ल्याएको, बाहिर 16 जना सांसद छ। अब बेलुका नाइके दाईहरू घुम्न आउनुहुन्छ, दाई नमस्कार, दाई नमस्कार, दाई नमस्कार, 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 नमस्कार। मैले त्यो दाई नाइके कुखुरा चोरेर आएको हो कि बच्चो मारेर आएको हो कि पाकेट मारेर आएको हो कि, दाई भन्नुपर्ने, माननीयको दाई भन्नुपर्ने। म त त्यो जेलबाट त्यही जेलकै व्यवहार बाहिर अलिकति लागू भयो कि जस्तो लाग्छ। तर पनि मेरो मन साफ थियो, म शुद्ध छु। अहिले पनि मेरो मन सफा छ। सायद 17 गते पछाडि सबैभन्दा हलुङ्गो मलाई हुन्छ, सबभन्दा हलुङ्गो आनन्द। ओहो, मलाई लाग्छ अब यो दिन मैले लिनुपर्छ, अब तपाईँको दिन सुरु हुन्छ। हामीलाई थाहा छ हाम्रो अनुकूल मात्रै हुँदैन। जब हामी दुईटा झुन्ड मिसिन्छौँ, चारवटा झुन्ड मिसिन्छौँ, हुन त हामीलाई हेर्नुहोस्, सिपाहीहरूको जमघट युद्ध हुँदा हुन्छ, क्रान्ति तब जन्मिन्छ जब दमन हुन्छ, जब विभेद हुन्छ, जब अन्याय हुन्छ, जब अत्याचार हुन्छ, त्यसपछि क्रान्ति जन्मिन्छ। राणा शासकहरूले अन्याय र अत्याचार नगरेको भए राणा शासकहरूले क्रान्ति हुँदैन थियो। पञ्चायती व्यवस्थाले जनतामाथि दमन र विभेद नगरेको भए पञ्चायती व्यवस्था सिद्धिँदैन थियो। यो देशमा गणतन्त्र के का कारणले आयो हो? त्यस कारणले अब हामी दुईटा समूह मिसिएपछि हामीले धेरै कुरा स्वीकार गर्नुपर्छ। मेरो बुवा यही हुनुहुन्छ, हाम्रो बाका 3 भाइ, तिनटाका केटाकेटी मध्ये म जेठो छोरा। घर नजिकै जङ्गल, जङ्गलमा लटरम्म मौवा, जामुना, कुसुम, असारे, बहिया, बडाला बहिया, कर्णाली नदीमा नुहाउने। म सबैलाई कुट्ने, किन? म जेठो, भाइलाई पनि पिट्न पाइयो, सानोलाई पनि पिट्न पाइयो, अनि रञ्जितालाई ल्याएपछि पिट्न पाइयो त।
भोलि पार्टी मिसिएपछि त्यस्तै हुन्छ, एउटा अर्को घरको मान्छे, अर्को एउटा अर्को घरको मान्छे। त्यसपछि सम्झौता गर्नुको कुनै विकल्प हुन्छ? हुँदैन। हामीले धेरै कुरा पचाएर अगाडि बढ्नु छ। मैले जति सकिन्थ्यो साथीहरूको चाहना पुरा गरिदिएँ। 9 बुँदेमा मैले गर्न सक्ने चाहनाहरू सबै पुरा गरिदिएँ। नागरिक भन्ने शब्द राख्दिएँ, जय नागरिक भन्ने अभिवादन राख्दिएँ, ढकिया चुनाव चिन्ह राख्दिएँ। वार्ता टोलीले पनि त्यही अनुसार, कार्यदलले पनि त्यही कुरालाई सदर गर्यो। किन? ढकिया हाम्रो मुद्दा थियो, मुद्दा छ। मुद्दा तबसम्म रहिरहन्छ जबसम्म हामीले पहिचान प्राप्त गर्दैन। हामी फुट्ने हिसाबले मिसिएका होइनौँ। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी मिसिँदै गर्दाखेरि यो देशको सबै राजनीतिक दलले हामीमाथि चासो राखे, सबै दलले चासो राखे, सबैले भने नमिल्नुहोस्, नमिल्नुहोस्, नमिल्नुहोस्। अनि म सोध्थेँ, किनकि मसँग त एउटा शब्दको सुसुप्त अवस्था मेरो पकेटमा राखिराखेका थिएँ नि, किन नमिल्ने? ए रेशमजी, नागरिक उन्मुक्ति त थारूको पार्टी त हो यार, कम्तीमा एउटा थारूको पार्टी त जोगाउनुहोस्। शासकहरू कस्तो हुन्छ है, यही राजनीतिमा हामी देख्दैछौँ। अघि पछि प्रचार गर्न गयो, थारूको पार्टीमा किन लाग्छस्? अहिले पार्टी ठुलो बनाऊ भन्दा थारूको पार्टी त बचा न यार, एउटा त बचा। अरे पहिचान देऊ न बाबा, हामी राजनीति त्यसै गर्दैनौँ यार, यो सबैले जाल झेल हो राजनीति, षड्यन्त्रै षड्यन्त्र हो राजनीति। एकले अर्कालाई सधैँ मुक्का ताकिरहने, एकले अर्कालाई सधैँ खबरदारी गरिरहने र एकले अर्काको सधैँ चियो गरिरहने, एकले अर्काको सधैँ कमजोरी खोजिरहने जात हो राजनीति। हेर्नु, संसदकै उदाहरण हेर्नुहोस्, काङ्ग्रेस र माओवादीको सरकार बन्छ, एमाले पोडियममा उभिएर मारगाली गर्छ, रोस्टममा उभिएर जिन्दाबाद मुर्दाबाद नारा लाउँछ। एमाले र काङ्ग्रेसको सरकार बन्छ, त्यही मिटमिट हिजो जस्तो भएको साथीहरू फेरि चाहिँ प्रचण्डजी दिनुहुन्छ गर ड्याम कि ड्याम लाएर अर्को दिनबाट नराम्रो हुन्छ। कसले कसले कहाँ के गर्दैछ, कुन माननीयले कान्छी ल्यायो, कुन माननीयले दारू खायो, कुन माननीयले कुन होटलमा सुत्यो देख्नुहुन्न। खोला खोल छ एकले अर्काको पोल, कसको कमजोरी कहाँनिर भेटाउँ, कुन माननीयलाई कसलाई जेल हाल्नु ठिक्क परेको छ फाइल भन्छन्। अब खिचिर मिचिर गर्लास् नि, रेडी राखेका छौँ भन्छन्। हेर्नुहोस् त, मान्छे थुन्नु पर्ने हो पुलिसले, न्याय र अन्याय छुट्याउनु पर्ने अदालतले, खेल हुन्छ राजनीतिमा। कति अनौठो छ। म तपाईँलाई भनिदिउँ, यो राजनीतिक रङ गाउँसम्म छ। एउटा मेयर उठ्ने मात्रै भन्नुहोस् त, अहिले हाम्रो मेयर साहबले तह लगाए कहाँ कहाँ जान्छ विचार गर्ने, कसरी उठ्छ यो मेयर? या चारजना मेयर उठ्ने मात्रै होस् त, को अगाडि जाने कोही पछाडि जाने, अर्को एउटा त्यही क्षेत्रमा सांसदको उम्मेदवार मात्रै होस् त, आफै आफै बिचमा, होइन त? न रञ्जिताले तपाईँको केही बिगारिदिएको थियो, न रेशम चौधरी तपाईँको केही बिगारिदिएको थियो, होइन? यी दुईटालाई एउटा कोठामा राखेर के हो तपाईँका कुरा भनेर भन्नुभयो साटो, भाउजूपट्टि जाने नि, भाउजू आधिकारिक हो, दाइपट्टि जानुपर्छ, पार्टी त दाइले जन्माएको हो नि। हेर्नु त, राजनीतिक स्वार्थ यस्तो हुन्छ, तपाईँहरूकै बिचमा भयो त्यो। हो, मैले राजनीति यो हुन्छ भन्दैछु, भोलि त्यहाँ पनि हुन्छ। मुङ्गुर माछा र कमन कार्प मिसाए जस्तै हो, एउटा शाकाहारी एउटा मांसाहारी। अब भोलि के हुन्छ थाहा छैन, तर देश बनाउने सपना देखेको मान्छेले देशको सीमाङ्कनभित्र फुल्ने हरेक फुलहरूको महत्त्व, देशमा रहेका हरेक प्राकृतिक स्रोत साधनको महत्त्व, र देशमा बसोबास गर्ने, देशमा अवस्थित जीवाणु पशु पन्छीको अस्तित्वको बारेमा जान्नु पर्दछ, महत्त्व राख्नु पर्दछ, संरक्षण गर्नुपर्दछ। दाङका धेरै पुरानो पुरानो साथीहरू हुनुहुन्छ यहाँ, सुरेश दाई पनि हुनुहुन्छ, हाम्रो बुवा पनि दाङबाटै जानुभएको हो। दमन र विभेद भयो भने के हुन्छ तपाईँलाई थाहा छ? दाङ विद्रोह भयो अनि दाङमा चाहिँ जो थारूहरूलाई खुब लखेटिन थाल्यो, पिट्न थाल्यो। सुरेश दाई, त्यसपछि थारू त सोझो गाउँै छाडा गरेर चल्थ्यो उता धौरा मलवारातिर लुगडातिर। अब हिजो थारू थियो त तपाईँले चाहिँ हिजो गाली गर्न पाइएको थियो, या थारू भन्न पाइएको थियो, उसको घरमा गएर जाड्ने भन्न पाइएको थियो, कुखुरा काट भन्न पाइएको थियो, खसी काट भन्न पाइएको थियो। थारू बिचरा सोझो मान्छे कहाँ लफडा गर्ने हजुर, कहाँ झगडा गर्ने, चलो हमार बुढान धौरा मलवारामा चल्दै चल्दै ल जा जा थारू जा जा भन्दाखेरि त पर्वतेले भनिहाल्यो, हेर्नुहोस् असार आएपछि खेत बाँझै भयो, जोत दिने थारू छैन, दसैँमा त्यही खसी रेटी दिने बनाइदिने थारू छैन, त्यो मङ्सिरको बेरमा भाँडा माझिदिने होइन, त्यो बिहे भोजको काम गरिदिने थारू छैन। फेरि पर्वतीय गयो त्यहाँबाट भौरा बलवारा, आऊ काका आऊ, जाउँ उतैतिर जाउँ, जग्गा उतै जोतौला, ढुकुर होइन टिकुर दिन्छु भन्दै ल्यायो। हेर्नु भोलि हामीले हाम्रो अवस्थालाई त्यस्तै महत्त्वपूर्ण बनाउनु पर्छ, त्यस्तै महत्त्वपूर्ण रहनुपर्छ कि हामी बिना नेपालको राजनीतिक दल चल्दैन, हामी बिना नेपालको हरेक शासन प्रशासन र पद्धति प्रक्रिया अधुरो र अपुरो हुन्छ भनेर हामीले आफ्नो महत्त्व दर्शाउन देखाउन सक्नुपर्छ। छ समय छ। अब हामीले यस पछाडि आजबाट सिद्धान्त, निष्ठा, विधि र प्रक्रियाको जन्म भएको छ। अहिले 5 बजेबाट नीति विधि पद्धति प्रक्रियामा मात्रै बोल्न पाइन्छ। त्यसपछि नीति विधि पद्धति प्रक्रियामा मात्रै त्यसपछि छलफल हुन्छ। के छ रेशम दाई, मन्त्री कसलाई बनाउने हो सोध्न पाइँदैन। अलिक कडा कडा छन् उतातिर, कोषाध्यक्षलाई पनि कारवाही गरिदिएका छन्, उपाध्यक्षलाई पनि कारवाही गरिदिएका छन्, सचिवलाई पनि कारवाही गरिदिएका छन्। म त अलिक बोल्छु, ए भाइ के छ खबर, भात खायो बाबु, के छ दुःख छ, नबोल्ने मान्छेहरू त अलिअलि खतरनाकै हुन्छ। त्यो पनि हामीले सम्झिनुपर्छ, हामीले सब कुरालाई मनन गर्नुपर्छ। तर त्यसभित्र फेरि हामीले आफ्नो सुन्दरता देख्नुपर्छ। आज मधेस र थरुहट क्षेत्रमा भएका नागरिकले जुन पीडा भोगेका छन्, तिनको महत्त्वलाई जुन तरिकाले हेय दृष्टिकोणले हेरिएको छ, यसका कारणले जन्मिएको नागरिक उन्मुक्ति पार्टी, यसका कारणले जन्मियो नागरिक जनमत पार्टी। यो नागरिक र जनमत पार्टीले एकीकरण गर्ने कुराको शुभारम्भ गरेपछि नयाँ शक्ति, लोसपा, जसपा, सानसाना सबै शक्तिहरू एकीकरण हुनुपर्छ भन्ने कुराको बहस सुरु भएको छ। छेड्नु भएको छ, हामीसँग मिलेर जाउँ, मिलेर जाउँ, मिलेर जाउँ, मिलेर जाउँ। हामीले भन्यौँ पहिला नयाँ नयाँ शक्तिहरूलाई जोडिहालौँ, नयाँ शक्तिहरू एक ठाउँमा आइहालौँ, त्यस पछाडि मात्रै हामी अन्य शक्तिमा विचार र विमर्श बहस गरौँला। यो एकदम सुन्दर पक्ष हो, त्यसलाई अन्यथा नलिनुहोला। मैले खालि भनेको मात्रै हो, एउटा अनुभव र एउटा अनुभूतिलाई तपाईँ समक्ष प्रस्टेको मात्रै हो। मलाई थाहा छ 84मा कसरी चुनाव जित्ने, 74 र 79मा चुनाव जिताउने मान्छेसँग 84को सपना नहोला भन्न सकिन्न, तर त्यो लागू तपाईँले गर्ने हो। तपाईँहरूले त्यसलाई दुरुस्तै लागू गर्नुभयो, तपाईँ नेता बन्नुहुन्छ, गर्नु भएन तपाईँ नेता बन्नुहुन्न। म मेरो आफ्नो कार्यकर्ता साथीहरूलाई भनेको, म नागरिक उन्मुक्ति पार्टीको संरक्षक, जिम्मेवारीका हिसाबले, पदवी हिसाबले यो पार्टीको सबैभन्दा ठुलो मान्छे।
लेख्नु नानीहरूले।
तपाईँहरूले भन्नुहुन्छ होइन, बिहान पनि छैन, राति पनि छैन, दिउँसो पनि छैन, आधा रात पनि छैन। एकछिन समय मिल्यो भने म कैलाली, एकछिन समय मिल्यो भने बर्दिया, दुई दिन समय मिल्यो भने पूर्व, एक दिन समय मिल्यो भने लुम्बिनी म किन गर्छु? केका लागि गर्छु? म मोरङबाट चुनाव लड्ने होइन, म चितवनबाट चुनाव लड्ने होइन, तर पनि किन जान्छु? सङ्गठन बनाउनको लागि। किन जान्छु? मेरो उम्मेद्वारले विजय प्राप्त गरोस् भन्नका लागि। किन जान्छु? मेरो पार्टीको विजयको झन्डा फहराओस् भन्नका लागि। तपाईँहरू त्यही ठाउँको जनप्रतिनिधि हुनका लागि कसिएको होइन त? तपाईँहरू आनन्दले घरमा बस्नुहुन्छ, दमकसार पर्नुहुन्छ। सुत्न त मलाई पनि निन्द्रा लाग्छ, सुत्न खोज्छु। 4-5 दिनदेखि रातभर रातभर दिनभर दिनभर काम गर्नु परेको छ, विधानको कामहरू गर्दैछौँ। त्यसपछि गएर हाम्रो चाहिँ नि जो अन्तर पार्टीको चाहिँ जो सम्झौताको लागि ड्राफ्ट गर्दैछौँ। यसो अब 350 जना केन्द्रीय सदस्य त पुर्याउनु पर्यो। जेल जस्तै फोन गर्दैछु, कहाँ छन् त साथीहरू, ए अब त बस्दैन यार, होइन? अहिलेसम्म कुरा काटेका छैनन्, 15-20 जना थप्न भ्याएको छु, अझै 100 जना थप्नु, 150 जना जति थप्नु छ। अनि मैले अघि चिया गफमा बताउँदै थिएँ साथीहरूलाई, अहिलेसम्म हाम्रो सबै जोड्दा जसले जसले जो केन्द्रीय सदस्य हुँ भनेको मान्छे जोड्दा, ओहो काका आउनुहोस् न मञ्चमा, कहाँ बस्नु भएको, आउनुहोस् न।
यहाँ साइन गरे भयो, साइन गरे भयो। अर्कोमा कुन नम्बरमा? लास्टमा
अनि जो जो साथीहरू नेता बन्ने सपना देख्नुहुन्छ, जो जो साथीहरू म जनप्रतिनिधि बन्ने सपना देख्नुहुन्छ, त्यो साथीहरू चुप्प बस्नुभयो भने भोलि त्यो सम्भव पनि हुँदैन, कहीँ कतै सम्भव हुँदैन।
197 53।
र मलाई एउटा इच्छा थियो, त्यो चाहिँ अधुरो रह्यो,
थपिनु पठाइदिनु
बडा ठुलो अधुरो रह्यो। झन्डै झन्डै लेखेर सिद्ध्याउन खोजेको थिएँ, 250 पेजभन्दा बेसी लेखिसकेँ।
थप्यो।
हुन त यत्तिकैमै छापिदिँदा पनि हुन्छ होला जस्तो लाग्छ मलाई।
नेपाली मतदान है।
250 पेज भनेर धेरै ठुलो हो, तर 400को लेख्ने चाहना छ। अब सायद 100-150 पेज थप्छु होला। समुदायमा आधारित समाजवाद यो मैले लेख्न सकिनँ, नागरिक उन्मुक्ति पार्टीमा लागू गर्न सकिनँ, नागरिक उन्मुक्ति पार्टीको दस्तावेज हो भन्न सकिनँ। यसले मलाई धेरै पछाडि धकेल्यो। अघि ठाकुर भाइले भन्नुभयो, हामीले बीपीको समाजवादको कुरा गर्छौँ, प्लेटोको कुरा गर्छौँ, लेनिनको कुरा गर्छौँ, सन्यात सेनको कुरा गर्छौँ र तिनकै सिद्धान्त र नीतिलाई लागू गर्छौँ।
97 740।
आजसम्म नेपालमा भएका कुरा तिनै होइनन् र? हामीले एउटा नेपालमा बस्ने फुच्चे, सुदूरपश्चिममा जन्मिएको एउटा कमैयाको छोरो रेशम थारूले लेखेको सिद्धान्त यो संसारले प्रतिपादन गर्ला, संसारले लागू गर्ला भन्ने अवसर गुमायौँ। त्यसप्रति सबैभन्दा बेसी पीडा मलाई छ। ओहो, यति लागू गराउन पाए हुन्थ्यो। यसभित्र स्पष्ट छ अल्पसंख्यक सीमान्तकृत समुदायको पीडा, विभेद र दमन गरिएका समुदायको पीडा र मुलुक बन्ने सपना र त्यसको मार्गचित्र, त्यो मैले लागू गर्न सकेन। अब यो किताबको पनि महत्त्व रहँदैन होला जस्तो लाग्छ मलाई। कसले किन्ला र लेखे पनि लागू गरिदिने पार्टी हुँदैन होला। यसलाई थाकी लगाएर पनि म नागरिक जनमत पार्टी बनाउन तयार भएँ।
अर्को एउटा सिद्धान्तलाई प्रतिपादन गरौँला नि भन्ने लाग्यो मलाई। र आदरणीय मेरा साथीहरू, तपाईहरुले धेरै गर्नुभयो, मैले मात्रै गरेँ भनेर न म भन्छु, न रञ्जिताजीलाई भन्ने छुट छ, न तपाईहरूलाई भन्ने छुट छ। जाँदा जाँदै मेरो एउटा मात्रै अनुरोध छ, विशेष त थरुवट क्षेत्रका साथीहरूले, विशेष त पश्चिम क्षेत्रमा भएका जुन कमैयाहरूले हामीमाथि जुन सपना देख्नु भएको छ नि, स्पेसली कमैया समुदायले जुन सपना देखेको छ, यो सपनाको निर्ममतापूर्वक हत्या नगरिदिनु होला। यो मेरो इच्छा, मेरो चाहना। मलाई त्यति कुराले मात्रै मन अमिलो बनाउँछ। धेरै अपेक्षा राखेका छ। हमार पार्टी बा ढक्क्या बा सबैभन्दा बेसी पीडा खेपे तिनले। धेरैलाई थाहा छैन होला, टिकापुरका साथीहरूलाई थाहा छ। टिकापुरमा मजदुरी गर्न लालवीर चौधरी जान्थेन, टिकापुरमा मजदुरी गर्न रेशम थारू जान्थेन। भले क्रान्तिको टिकापुर आन्दोलनमा लालवीरजीको मोटरसाइकल जल्यो, उहाँलाई अखण्ड सुदूरपश्चिम पक्षधरले मार्नको लागि घरमै थुनेको थियो। उहाँ पनि टिकापुर घटनाको ठुलो बचेको एउटा व्यक्ति हो। तर सबैभन्दा बेसी चोट कसले पाए थाहा छ? मजदुरी गर्नेहरूले। मेरो घर, मेरो त्यही रिसोर्ट बन्दै थियो, केही कोठाहरूमा टोयलेट निर्माणको काम चल्दै थियो। म कहाँबाट काम छोडेर साथीहरू टिकापुरको त्यो एयरपोर्टभन्दा परको नयाँ बस्तीमा एकछिन काम गर्न गए। मलाई फोन आयो, दादा यहाँ तीन ठो थारुन एकदम रक्ता रोन पिटके एयरपोर्ट में सुता दिहल बाटिन, कहते रेशम दादा बोलाने, रेशम दादा बोलाने। म मोटरसाइकल स्पिड कुदाएर गएँ। बिचराहरू मेरो घरमा काम गर्ने प्लम्बरहरू रहेछ। विजयनगर र शक्तिनगर टिकापुरको बजारबाट जान्थ्यो, त्यो बाटोमा ढुकेर उनीहरू ठ्याउला केटाहरू, परिचालित केटाहरू, प्रशासनले जा कुट थारूलाई कुट, आफूलाई अखण्ड सुदूरपश्चिम पक्षधर बनाउने ठुला नेताहरूले कुट त्यहाँ कुट थारूलाई पिट्नुपर्छ। प्रत्येक दिन मजदुरी गरेर जाँदा बेलुका कुटाइ खान्थे, पैसा लुटिन्थ्यो। तिनलाई ठुलो पीडा थियो। 2074मा मैले चुनाव लड्दाखेरि तिनसँग भोट माग्नु परेन, तिनी आफै त्यो वर्गको एउटा आशा थियो नागरिक उन्मुक्ति पार्टीमा। हामीले यो मुलुक बनाउने सपना देख्दै गर्दा उनको आशामा कुठाराघात, उनलाई बुझाउन अलि अप्ठ्यारो पर्ला कि जस्तो मलाई लाग्छ। यो तपाईँ हामी सबैले बुझाउनुपर्छ। अस्ति म दाङ गएको थिएँ चखौरामा, एकछिन हामी बस्ने मौका पाएका थियौँ खाजा खाँदाखेरि। तिनले भन्थे कि दादा हामीले त सब ढाकेम डरलिन। अनि म डिङ्गे बहादुर चौधरीसँग बसेको थिएँ, नेपाली काङ्ग्रेसका पूर्व मुख्यमन्त्री, अहिले पनि नेपाली काङ्ग्रेसमै हुनुहुन्छ। उनले भने मलाई, सुरेश दाई त्यो काजी छिट्ठो रिट भयो काङ्ग्रेस मान्छे, हमले त ढकिया होइन के अरे दाङ मसी ढकिम बोर्डर सब हाम्रो कमाइ होइन। मैले मेरो केन्द्रीय समितिमा यो शब्द स्पष्ट फालेको, तिनको सपना छ हामी कहाँ। अर्को, जबदेखि मैले लेख्न पढ्न जाने त्यो बेलादेखि मैले कमैया र दलित भन्ने का पक्षमा लडाइँ लड्दै आएँ। जहिले दलितको कथा लेखेँ, दलितको गीत गाएँ, दलितको गीतमा 1 रुपियाँ फाइदा हुन्थेन, पचासौँ हजार रुपियाँ खर्च गर्थेँ। सायद त नागरिक उन्मुक्ति पार्टीमा सबैभन्दा बढी दलितलाई स्थान दिने हाम्रो पार्टी नै हो नागरिक उन्मुक्ति पार्टी। मैले अपेक्षा गरेको थिएँ त्यो समाज भरभराउँदो गरेर जाग्छ कि जाग्न त जाग्यो, त्यति धेरै जागेको चाहिँ छैन। तथापि देवेन्द्र नेपाली दाई हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसको धेरै पुरानो कार्यकर्ता, नेपाली काङ्ग्रेसको वडा अध्यक्ष। उहाँले भाइ अब हाम्रो उत्थान नागरिक उन्मुक्तिले मात्रै गर्न सक्छ भनेर निशर्त हाम्रो पार्टीमा प्रवेश गर्नुभयो। यो सपनालाई पनि हामीले टुङ्गोमा पुर्याउनु छ, यसलाई पनि हामीले लक्ष्यमा पुर्याउनु छ। मन अभिलो त छ, तर उत्साह पनि छ। त्यो उत्साहको सपना हामीभन्दा बढी मधेस र थारुरोड तराईका जनताले देख्नु भएको छ। हाम्रो नागरिक उन्मुक्ति पार्टी संविधान त चल्ने पार्टी। हामी संविधानलाई नराम्रो भन्दैनौँ, संविधानमा लेखिएको बुँदाहरूमा हाम्रो असहमति छ, बुँदा परिवर्तन गर्न सकिन्छ। देशको नक्सा परिवर्तन गर्ने होइन, देश विकास गर्नुपर्छ। संविधानै च्यातेर फाल्नुभन्दा संविधानका धारा उपधाराहरू परिवर्तन गरेर आफ्ना हक अधिकारहरू स्थापित गर्नुपर्छ र यो कुरालाई हामीले ध्यान दिनुपर्छ। आदरणीय साथी हो, अब बाँकी कुरा त हाम्रो माननीय गङ्गारामजीले बन्द सत्रमा भन्नु नै होला। हामी आयौँ, आजको यात्रासम्म आयौँ, कुनै साथीलाई छुटाउने धोको छैन, कोही छुट्छु भन्ने गलत भ्रम नराख्नुहोस्, हामी सबै जान्छौँ। तर हाम्रो हाम्रो पार्टीलाई हामीले सम्मानित बनाएर लान्छौँ, विवाद रहित बनाएर हामी बिसाउँछौँ। अब हामी विवाद गर्दैनौँ। हो, 25 सदस्य सचिवालय समिति छ, 12-12 को भाग परेको छ। त्यो 12 जनामा को लाने उहाँ पनि छलफल होला। 50 सदस्य कार्य सम्पादन समिति छ, 25-25 भाग परेको छ, 51 सदस्य, एउटा संरक्षक, 13वटा भाग लगाउनु छ। तपाईँहरू यो केन्द्रीय समितिको बैठक सिद्ध्याएर भागी नहाल्नु होला। हामीले 5 बजेसम्म मात्रै यो मञ्च प्राप्त गर्छौँ। मन्त्रीज्यू त आउनु भएको छैन, तर हाम्रै पर्यटन मन्त्रीको भागमा परेको हो यो। 1-2 घन्टा थपथाप पार्न सक्नुहुन्छ कि उहाँले? होइन भने त यहाँको हामीले 5 बजेसम्म सबै सिद्ध्याउनु पर्ने हुन्छ। आज नभएको काम भोलि सिद्ध्याउनु पर्ने हुन्छ। सबैले आफ्नो नागरिकता र मतदाता परिचय पत्र लिएर आउनु नै भयो होला। 350 350 केन्द्रीय समिति मिलाएर लाग्नुपर्नेछ। 350 जना हामी मिलाएर 18 गते नै सकेसम्म निर्वाचन आयोगमा बुझाएर जानुपर्छ। अब उधारो गर्नुहुन्न। ए के के गर्छन् 21 जनाले, कत्रो विवाद भयो 21 जनाका कारण। अब 21 जनाको विवाद समाप्त हुन्छ आजबाट। अब हामी सिधै 350मा पुग्छौँ, सचिवालयमा पुग्छौँ, कार्य सम्पादनमा पुग्छौँ। वृहत पार्टी बन्छ, धेरै आकाङ्क्षा सपना छ। तर यो सबै विधि नीतिपूर्वक हामी दर्ता गर्छौँ। उधारो सम्झौता गरेर घर नफर्किनु होला साथी है। ठिक छ नि, के फरक छ? यो सबै एज it is गरेर निर्वाचन आयोगलाई बुझाएर नागरिक जनमत पार्टी नाम राखेर नागरिक जनमत पार्टीको लोगो र झन्डा लिएर मात्रै फर्किनु होला। अलिक कडा छ उतातिर केन्द्रीय सदस्यको नियम, उहाँहरूको जिल्ला कमिटीको नियम, दुईटा केन्द्रीय कार्यालय होला, नवलपरासी पश्चिम टिकापुरमा राख्ने कार्यालय राख्ने कुरामा पनि सहमत हुनुभएको छ। त्यो राम्रो पक्ष पनि हो, धेरै राम्रो कुरा हो। र यो सब कुरालाई मनन गर्दै त्यस पछाडि हाम्रो अध्यक्षज्यूले बोलाउनु होला। हिजो अस्ति निर्णय गरेका कतिपय कुराहरूमा उहाँले निर्देशन दिनुहोला, कतिपय कुराहरूमा तपाईँहरूको बिचमा सचिवालय कस्तो बनाउने छलफल होला। अब यस पछाडि उपरान्त माननीय गङ्गाराम डगौरा लगायत अब।
व्यवस्थापनका साथीहरूले अन्त बस्ने वातावरण मिलाउनु होला। यो सबै कुराको टुङ्गो हामीले 16 गते बेलुकीसम्म लगाइसक्नुपर्छ। आज 15 गते भइहाल्यो फेरि, होइन? सबैजनाले 15 गते बेलुकी, 16 गते बेलुकीसम्म आफ्नो टुङ्गो टाङ्गो लगाएर, हाम्रो पार्टीको तिरनतारन लगाएर, अब हाम्रो उधारो छ, कसलाई कति दिनु छ, कसोमा कति लिनु छ, भोलि नागरिक जनमत पार्टीले तिर्दैन, हाम्रा बुझ बुझारतहरू ऋण दिनहरू व्यवस्थापन गरेर सबै कुराको व्यवस्थापन गरेर लाछाप लगाएर पोको पोकलतोरो बस्नु छ। र एकताका लागि सबै साथीहरू हँसिलो हुनुहुन्छ, मनमा मन गर्वित छ। छोरी विदाई गर्दा आँसु त आउँछ नि, तर पनि छोरीको बिहे गरिएकोमा सबैभन्दा बढी सन्तुष्ट अभिभावक नै हुन्छन्। यो एउटा बेभोज नै सम्झिनु होला। हामीलाई पनि अलिकति पीडा छ। बुहारी ल्याउने अलिकति हाँस्ला, तर बुहारी ल्याउनेले ऋण बोक्छ अरे। छोरी दिनेले अलिकति पीडा महसुस गर्ला, छोरी दिनेले दिन भोग्छ अरे। ऋण र दिन दुइटै भोगेका छौँ हामीले। घरबाट छोरी गयो भने मेलापात गरिदिने, भात भान्सा गरिदिने, सानतिनो गरिदिने मान्छे हुँदैन, शून्य हुन्छ अरे कि। छोरोले बुहारी ल्यायो, बुहे भोज दिनु पर्यो, खुवाउनु पर्यो, दिन लाग्छ अरे कि, ऋण लाग्छ अरे। त्यही भएर ऋण र दिनको एउटा समायोजनलाई भनिन्छ बेभोज, एउटा उत्सव बेभोज होला, त्यसलाई बेभोज नै मानौँ। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको एकतालाई एउटा भोजमा रूपान्तरण गरौँ। र सबै साथीहरूले आजको केन्द्रीय समितिको बैठकमा त्यस्तो केही विषय छैन, हामीले त्यस्तो विषय पनि केही राखेका छैनौँ, अब राख्नु पनि छैन, अब उठाएर मतलब पनि छैन। सबैजनाले आफ्नो प्रक्रिया पद्धति पुरा हस्ताक्षर गरौँ, हाम्रो समस्यालाई कसरी समाधान गरौँ भन्नेतर्फ नै धेरै सबैजनाले ध्यान दिउँ। अब हाम्रा विगतमा भएका समस्यालाई, हाम्रो समस्यालाई नागरिक उन्मुक्तिले नै समाधान गर्छ, जनमतको समस्यालाई जनमतले नै समाधान गर्छ। कसरी समस्या समाधान गर्नेतर्फ हामी लागेर आफ्नो कार्यक्रम सम्पन्न गरौँ। आज 15 गते, भोलि 16 गते पनि ठाउँको व्यवस्थापन गर्नुहोला, होइन? अब केन्द्रीय सदस्य साथीहरू हो, ठुल्ठुलो पार्टीको केन्द्रीय सदस्यहरूले खर्च गर्छन्, अब दुई दिन त 2 दिन रहने खाने खर्च गर्नुहोला। आज भइगयो, आजको दिन कटिगयो, भोलिको एक दिन के कसो छ, धेरै कुराहरू मिलाउनको लागि मैले अघि भन्न पनि बिर्सेँ। अब सबै कुरा भनिराख्नु पनि नपर्ने हो। राजनजी, दिपजी, गङ्गाजी, यसो भोलिको त्यो बानेश्वरको घर त्यो खाली छ कि त्यो ब्याङ्क्वेट त्यतातिर व्यवस्थापन गर्नुहोस्, बिहान र बेलुकीको खाना खुवाउने गरेर, किनभने भोलि बेलुकासम्म सबै टुङ्ग्याइसक्नुपर्छ। हाम्रो लेबी सेबी, हाम्रो कागजात नआउने मान्छेहरू पर्सि कसरी 18 गते चाहिँ हाम्रो निर्वाचन आयोगमा जाउँला त, होइन? केही छैन भने त पहिलाको जस्तो यसो जान्छु क्या रन्जिता, उतातिर जान्छु, कता कैलालीतिर, त्यो भित्र गाउँतिर जाँदा उहाँ केन्द्रीय सदस्य भनेर आसन ग्रहण हुन्छ। एकछिन केन्द्रीय सदस्य हो भने म भन्छु, तर बोलेर साध्य हुँदैन। यसो कञ्चनपुरतिर जान्छु, अब मलाई आसन ग्रहण गराउँछन्, म पछि बस्छु। अब फेरि यस मञ्चमा आसन ग्रहण गर्न आउँदै हुनुहुन्छ, अर्को दुर्गान थारू हुनुहुन्छ, त्यो पनि चिन्दैन म को केन्द्रीय सदस्य। मैले वास्तव आजको दिनमा जाँदा जाँदा त्यस्तै पूर्वतिर पनि हुन्छ, सुनसरी जाँदा पनि नयाँ केन्द्रीय सदस्य देख्छु, रौतहट जाँदा पनि त्यही देख्छु, सप्तरी जाँदा पनि त्यही देख्छु। अब पर्सिबाट त कागजात बुझाएपछि टक्क नागरिक जनमत पार्टीको परिचय पत्र लिने, प्रमाणपत्र लिने, त्यसपछि 3टा मिटिङमा अनुपस्थित भए पद जाने भन्ने कुरा छ, उहाँहरूले पहिल्यै लेखिहाल्नु हुँदो रहेछ, होइन? एउटा एक महिनाको कार्यकालको लेभी तिरेन भने दोस्रो कार्यकालको बैठकमा बस्नै नदिने रहेछ उहाँहरूको नीति। कडा हुनुहुन्छ हेर्नुहोस् है, हामीले पनि फलो गर्नुपर्छ। सँगै जाँदैछौँ, माया गरेर जाउँला, अलिअलि अनुशासन त लाग्ला नि, होइन? सरकारी स्कुल पढेर अब लिटिल एन्जल्स ग्यालेक्सीमा आयो भने त अलिकति गाह्रो त पर्छ नै, तर सरकारीभन्दा लिटिल एन्जल्स ग्यालेक्सी त अलि राम्रै हुन्छ नि, होइन र? यो कुराको महसुस गरौँ सबैजना एक भएर। वाद विवाद होला भनेर होइन, त्यो परिकल्पना कसैले पनि नगरौँ, राम्रो गरौँ, राम्रो होस्, नागरिक जनमत पार्टीकी जय होस्। विशाल 2084मा चाहिँ नि जो यसले चाहिँ यो मुलुकको नेतृत्व गर्ने एउटा पार्टी बनोस् भन्ने इच्छा, अपेक्षा, सल्लाह, सुझाव तपाईँहरू समक्ष मनका बिरौनाहरू विषयमा राखेँ। र फेरि पनि बन्द सत्रमा बोल्नु नै पर्ला जस्तो लाग्छ।
अहिलेका लागि भिडियो कानुन